तपाईँको शुभ नाम?
मेरो दिलबहादुर कुमाल।
ढुङ्गा सञ्चालन समितिको अध्यक्ष।
हजुर हजुर,
यो तुरतुरेताल यति सुन्दर देखिन्छ हेर्दा, यो तालमा यति बेला धेरैजना रमाइराख्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
यो धेरै रमाइलो नै भन्दा हुन्छ।
खासमा चाहिँ यो तालमा चाहिँ अस्ति आज हिजो आजको दैनिकी कसरी चल्दैछ?
दैनिकी जे होस् चाहिँ दिन प्रतिदिन मान्छेको आकर्षण बढिरहेको छ र विभिन्न ठाउँबाट यहाँ घुम्नको लागि मान्छेहरू आइराख्नु भएको छ।
कुन कुन ठाउँबाट आउनुभएको छ अहिलेसम्म?
यो बढी चाहिँ तपाईँको गलकोट हटिया, तपाईँको गुल्मी, गुल्मीको चाहिँ सदरमुकाम, जङ खैरिनतिर, बुहाचुदीतिरबाट, अनि हिजो काठमाडौँतिरबाट यहाँ आउनुभएको थियो। विभिन्न भागबाट आइराख्नु भएको छ।
अनि दैनिक रूपमा कति जति आम्दानी हुने गर्छ यो डुङ्गा चलाएर?
अस्ति चाहिँ तपाईँको 32-3400 जति भएको थियो, हिजो चाहिँ 9000 भन्दा माथि भयो।
कहिले धेरै हुन्छ, कहिले थोरै हुन्छ?
हजुर हजुर हजुर,
त्योभन्दा 9000 भन्दा धेरै हुन्छ कहिलेकाहीँ?
कहिलेकाहीँ त अब 20,000, 24,000, 18,000सम्म भएको पनि थियो।
ए, अनि यो डुङ्गा त कुनै एउटा प्रोजेक्टले चाहिँ यहाँनिर डुङ्गा भाडामा दिएको छ, तपाईँहरूले चलाउनु भएको छ।
हजुर, कुनै दिन
अनि यसरी चलाइराख्दाखेरि चाहिँ तपाईँहरूको आम्दानी भएको छ कि छैन? अहिले चाहिँ यो तालको प्रभावित क्षेत्र जुन समिति बन्नुभएको छ, यो समितिलाई केही राहत मिलेको छ कि छैन, कस्तो छ?
हामीले खल्तीबाट निकालेर ऋण काटेर तिर्नु चाहिँ अहिलेसम्म आजको दिनसम्म त्यस्तो परेको जस्तो लाग्दैन, परेको छैन। जे होस् चाहिँ हामीले दैनिक रूपमा हामीले यो कम्पनीलाई दिनुपर्ने हुन्छ र त्यो चाहिँ हामीले यसैबाट लिएका छौँ। अहिले आम्दानी भइरहेछ।
यो डुङ्गा अब यसरी नै भाडामा चलाइराख्नुपर्ने कि नयाँ व्यवस्थापन गरे नगरपालिका व्यवस्था?
अनि नयाँ व्यवस्थापन त ढोरपाटन नगरपालिका प्रमुखज्यूले, मेयरज्यूले चाहिँ तुरुन्तै छिट्टै व्यवस्था गर्छु भन्नुभएको छ। त्यहाँबाट आयो भने त 100 भए पनि, 200 भए पनि, 1000 भए पनि सबै हामीले फिर्ता गर्न पर्दैन। त्यसैले गर्दाखेरि यहीँको चाहिँ अब यो डुबान उपभोक्ताहरूलाई नै यसले चाहिँ आय स्रोतको मुख्य स्रोत बन्छ।
अनि त्योबाट जति पनि आम्दानी हुन्छ नि, त्यो आम्दानीलाई कसरी सदुपयोग गर्ने योजना बनाउनु भएको छ यहाँहरूले?
अब यही गर्ने भनेर त निर्णय भइसकेको छैन। अब धेरै साथीहरूको चाहिँ सुझाव सल्लाह लिएर छलफल गरेर त्यसलाई चाहिँ आय आर्जनतिर अगाडि बढाउनुपर्छ भन्ने मैले सोचेको छु।
आय आर्जन भन्नाले कसरी सदुपयोग गर्नुहुन्छ?
जस्तै यहाँ अब रेस्टुरेन्टलाई पनि चाहिँ अब यो अगाडि बढाउनु पर्छ भन्ने हामी सोचेका छौँ। जस्तै अब लोकल कुखुरा पालन गर्ने, होटल व्यवसायलाई नै अगाडि बढाउनु पर्छ भन्ने चाहिँ सोचिरहेको छु।
अनि आय आर्जनमा त सामूहिक रूपमा यहाँका पीडितहरूलाई चाहिँ कुनै व्यवसायमा लगानी गर्नु उपयुक्त हुन्छ कि हुँदैन, कस्तो देख्नु भएको छ तपाईँहरूले?
अब उहाँहरूलाई त अब त्यो कुरा हामीले धेरै कुरा सिकाउनु पर्ने हुन्छ। अहिलेसम्म चाहिँ सोच भइसकेको चाहिँ भइसक्यो, कार्यान्वयनमा आइसकेको छैन। आगामी दिनहरूमा उहाँहरूसँग फेरि तुरुन्तै छलफल गरेर त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने चाहिँ लागेको छ।
यहाँ चाहिँ यो बडीघाट खोलामा रहेको यो माछा कस्तो छ, तपाईँहरूले मार्नुहुन्छ यहाँनिर?
हजुर हजुर, कहिलेकाहीँ हिजो अस्ति हामी थापेनौँ त्यतिखेर, र पहिलो दिन चाहिँ अस्ति 2-3 दिन अगाडि जम्मा चाहिँ तपाईँको एक एक पिस मात्रै परेको थियो। तर आज चाहिँ हामी दुई ग्रुपले थापेका थियौँ, जे 6 केजी चाहिँ परेको रहेछ।
ए, अब चाहिँ यो तुरतुरेताललाई कसरी व्यवस्थापन गर्दा राम्रो होला, अझै यो तालमा धेरै मान्छेहरूलाई आकर्षित गर्न सकिएला?
यसको लागि त यहाँ आएर अब यसलाई अगाडि बढाउनको निम्ति त होमस्टेलाई अगाडि बढाउनुपर्छ र यहाँको मान्छे, महिला दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू सबैलाई सचेत गराउनुपर्छ। यहाँ आएर बाहिरबाट आइसकेपछि मान्छेहरू यहाँ बस्न सकिन्छ, आनन्दले बस्न सकिन्छ र आनन्द लिनुपर्छ भन्ने चाहिँ त्यस्तो किसिमको वातावरण चाहिँ यहाँको स्थानीयले नै, यही ताल वरिपरिकै मान्छेहरूले, ताल प्रभावित क्षेत्रकै मान्छेहरूले त्यस्तो आकर्षणको चाहिँ केन्द्र बनाउनुपर्छ।
यो डुबान प्रभावितहरू तपाईँहरू यति रमाइराख्नु भएको छ आफ्नो दुःख जे जस्तो भए पनि, तर योभन्दा तल चाहिँ बस्तीहरू जोखिममा छन्, भोलि गएर यो ताल व्यवस्थित हुन सकेन भने उनीहरूलाई क्षति पुग्ला नपुग्ला, कसरी सोच्नु भएको छ तपाईँहरूले?
मलाई जहाँसम्म लाग्छ त्यहाँ माटो मात्रै भएको भए त तल्लो क्षेत्र बडीघाट गाउँपालिकादेखि लिएर अब तल रिडीसम्मै चाहिँ ठुलो चाहिँ नोक्सानी हुन्थ्यो होला जस्तो लाग्छ। तर अहिले चाहिँ त्यहाँ ठुला पहाडै झरेर ठुला ठुला चाहिँ ढुङ्गाहरू त्यहाँ आएको हुनाले, जबकि डोजरले राखेका ढुङ्गाहरू त माथिबाट कुनै बेला त्यस्तो स्पिडमा खोला चाहिँ बढेर आएन भने त्यो जहाँ राखेको त्यही ठाउँमा हुन्छ भने, तर यो पहाडै खसेर रोकिएको हुँदा त्यो चाहिँ बिस्तारै बिस्तारै कटान गरेर तल चाहिँ जाला, त्यो आफ्नो ठाउँमा छ, दशौं वर्ष लाग्ला। तर 1-1.5 महिनामै तपाईँको 1 वर्ष 2 वर्षमै त्यस्तो चाहिँ भत्तै बढेर जाला जस्तो मलाई कति पनि लाग्दैन। किनभने वारी पनि पारी पनि बिचमा साँगुरो ठाउँमा अत्यन्तै कडा चट्टान छ, चट्टान खसेको हुनाले त्यो चाहिँ त्यस्तो हुँदैन कि भन्ने लाग्छ मलाई।
यदि यो ताललाई चाहिँ दीर्घकालीन रूपमा संरक्षण गर्नु पर्यो भने यहाँहरूले देखेको यसो गरिदिए हुँदो हो राम्रो, यो ताललाई व्यवस्थित हुँदो हो भनेर केन्द्र, प्रदेश र स्थानीय तहबाट कुन कुरामा ध्यान दिए राम्रो हुँदो हो भनेर चाहिँ अपेक्षा गर्नुभएको छ यहाँहरूले?
अब यसलाई अगाडि बढाउनको लागि प्रदेश नम्बर 4 कै एउटा प्राकृतिक रूपले ढोरपाटन शिकार आरक्षमा हन्टिङ गर्न आउने विदेशी पाहुनाहरू, नेपालीहरू पनि ढोरपाटन चाहिँ घुमेर आएर कम्तीमा पनि यो नयाँ प्राकृतिक रूपमा कृत्रिम रूपमा पहिरो गएर बनेको तालमा कम्तीमा पनि यहाँ आएर एकपटक ढोरपाटन घुमेर आइसकेपछि जाँदा या आउँदा होस् एकपटक यो ताल चाहिँ घुमेर आनन्द लिएर जानुपर्छ भन्ने त्यस्तो आकर्षणको केन्द्र चाहिँ बन्न सक्छ। र यो यसलाई अगाडि बढाउनको लागि प्रदेश नम्बर 4 र नेपाल सरकार र स्थानीय सरकारले यसलाई चाहिँ चेक ड्यामहरू बनाउने, अगाडिको ठाउँमा चेक ड्यामहरू बनाउने, तल पनि चाहिँ ड्यामहरू बनाउने र यसबाट चाहिँ सङ्कलन भएको गिटी बालुवाहरूलाई नगरपालिकाले अब भोलि त्यसको प्रमुख आय स्रोतको रूपमा पनि अगाडि चाहिँ आम्दानीको स्रोत बन्छ। र तल्लो क्षेत्र पनि बडीघाट गाउँपालिका को पनि सिमाना भएको कारणले गर्दाखेरि यो दुवै अब स्थानीय सरकार र प्रदेश सरकार चाहिँ बसेर चाहिँ यसलाई अगाडि संरक्षण गरेर अगाडि बढ्यो भने यो प्रदेश नम्बर 4 कै एउटा चाहिँ आकर्षणको यो नमुना ताल चाहिँ बन्छ जस्तो लाग्छ मलाई।
दैनिक रूपमा कतिको सङ्ख्यामा यहाँ मान्छेहरू डुङ्गामा चढ्नका लागि आउँछन्?
पहिले त भिडभाडै हुँदा त करिब चाहिँ 80-90 जना 100 जना जस्तो लाग्थ्यो। अहिले चाहिँ तपाईँले अस्ति केही दिन पहिले चाहिँ अब हजुरहरूसँग पनि बसेर चाहिँ मैले अहिले दैनिक चाहिँ हामीले रेकर्ड राखेका छौँ। त्यसै दिन चाहिँ तपाईँको 54 जना हुनुहुन्थ्यो, हिजो पनि 50 भन्दा माथि हुनुहुन्थ्यो। प्रत्येक दिन चाहिँ 15-20 जना, 20-30 जना, अब 50 भन्दा माथि मान्छेहरू विभिन्न ठाउँबाट आइराख्नु भएको छ। तैपनि अहिले यो जाडो मौसम भएर पनि अब मान्छेहरू च्यापै चाहिँ बन्द नभएको अवस्था छ, निरन्तर आइराख्नु भएको छ।
हस्, धन्यवाद कुराकानीको लागि।
हजुर हजुर, धन्यवाद हजुरलाई।